पात्रहरू फेरिए पनि नफेरिएको दार्चुलाको राजनैतिक सिन्डिकेट। एमालेका हस्ती र कंग्रेसका भीष्म पितालाई नै किल्ला जोगाउन मुस्किल। देउबाको ओत लाग्ने ठाउँमा गगनको आँधीले हल्लाएको कंग्रेसको संगठन। दार्चुलाको राजनीतिमा वर्षौंदेखि एउटा यस्तो सिन्डिकेट चल्यो जहाँ पात्र बदलिए पनि प्रवृत्ति र सत्ताको लुछाचुँडी उस्तै रह्यो। तर आगामी फागुन 21 को चुनावले यो जिल्लालाई यस्तो दौडमा उभ्याइदिएको छ जहाँ पुराना भनिएका हस्तीहरूका लागि आफ्नो किल्ला बचाउनु नै सबैभन्दा ठुलो महाभारत हुने देखिन्छ। यसपटकको दार्चुलाको मैदान निर्वाचन क्षेत्र मात्रै होइन, दशकौंदेखि जरा गाडेर बसेका परम्परागत शक्ति र नयाँ उडानी सोच बीचको एउटा वैचारिक गोरिल्ला वार जस्तै बनिरहेको छ। गणेश सिंह ठगुन्ना एमालेका ती हेभिवेट नेता जो दुई पटक जितेर मन्त्रीको कुर्सीमा त पुगे, तर 2079 को पराजयले उनको राजनीतिक ओजमा गहिरो ठेस लगायो। अहिले उनी गुमेको साख फिर्ता लिन मैदानमा त छन्, तर उनको बाटोमा आफ्नै विगतको बोझ र बदलिएको राजनैतिक परिवेश तीखो चुनौती छ। स्थानीय तहको जितलाई भोट बैंक ठानेर ढुक्कले सुत्ने छुट यसपटक ठगुन्नालाई छैन, किनकि मतदाताको हातमा यसपटक दलको झन्डा मात्रै होइन, अधुरा बाचा र अलपत्र विकासका लामा हिसाब किताब पनि छन्। उता कंग्रेसका भीष्म पितामह मानिने दिलेन्द्र प्रसाद बडुले चुनावी मैदानबाट रिटायरमेन्ट लिएर धर्मानन्द जोशीलाई अघि सार्दा एक किसिमको राजनैतिक जुवा नै हो भन्ने बहस पनि चलेको छ। कानुन र बौद्धिकताको लेपन लगाएर कंग्रेसले जोशीलाई फ्रेस फेसका रूपमा त प्रस्तुत गर्यो, तर के बडुको विरासतको भारी जोशीको काँधले थेग्न सक्ला? आफ्नै पार्टीभित्रको आन्तरिक गुटबन्दीको व्यवस्थापन र एमालेको सङ्गठित किल्ला भत्काउन जोशीका लागि फलामको चिउरा चपाउनु बराबर हुनेछ। तर यो चुनावी मैदानमा रोचक र विद्रोही पाटो भनेकै रासोपाका राजेश सिंह सामन्त र राप्रपाका राजेश चन्दको इन्ट्री हो। एउटा प्रतिष्ठित प्रधानाध्यापकको खल्तीमा चक र डस्टर बोक्नुको साटो राजनीति रोज्दा त्यसले दार्चुलाको युवा पुस्तामा जुन तरङ्ग ल्याएको छ, त्यसले कंग्रेस एमालेको कोर भोटमा ठुलो पहिरो जाने निश्चित छ। यसपटक सामन्तले केवल भोट मात्रै माग्न आएका छैनन्, उनले परम्परागत राजनीतिको कम्फर्ट जोनलाई नै भत्काइदिएका छन्। त्यस्तै पूर्व कर्णेल राजेश चन्दको उम्मेदवारीले राष्ट्रवादी र परिवर्तन व्यवस्थाप्रति असन्तुष्ट मतदातालाई एउटा बलियो विकल्प दिएको छ। 2048 को इतिहास बेउत्याउने राप्रपाको यो दाउले एमाले र कंग्रेसका राष्ट्रवादी धारका मतहरू क्रस हुने खतरा ह्वात्तै बढेको छ। अर्कोतिर 2064मा इतिहास रचेका नेकपाका लक्ष्मण दत्त जोशी फेरि मैदानमा आउनुले प्रतिस्पर्धालाई झन त्रिकोणात्मक बनाइदिएको छ। दार्चुलाको चुनावी मैदानमा 11 जना उम्मेद्वार छन्। 11 जना उम्मेद्वारको यो लामो लस्करले अब दार्चुला कसैको पेवा होइन, 92,000 मतदाताको मौनताले यसपटक यसको फैसला सुनाउनेवाला छ, जसले पुराना दलका नेताहरूलाई कि त सधैँका लागि घर पठाउनेछ कि त उनीहरूलाई पूर्णतः बदल्न बाध्य पार्नेछ। महाकाली नदीमा पानी धेरै बगिसक्यो। अब जनताले आफ्नो भविष्य र स्वाभिमान कसैको हातमा सित्तैमा सुम्पिने मोड बनाएका छैनन्। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको कंग्रेस एमालेको सरकार र यसको प्रभाव नेपाली कंग्रेस र एमालेको बलियो किल्लामा परेको छ। सुदूरपश्चिमका जिल्लाहरूमा बलियो प्रभाव राख्ने शेरबहादुर देउवालाई गगन थापाले सभापतिबाट कर्नरमा पुर्याएपछि सुदूरपश्चिममा कंग्रेसको संगठन कमजोर छ। यसै कारण दार्चुलामा पनि कंग्रेसका उम्मेद्वारले सिङ्गो कंग्रेसको मत नपाउने अवस्था बनिरहेको छ। दार्चुलाको चुनावी इतिहास हेर्दा यहाँ मुख्यतः कंग्रेस र एमाले नै आलो पालो सत्तामा पुगेको देखिन्छ। 2048मा राप्रपाले एउटा क्षेत्र जितेको र 2064मा माओवादीले जितेको बाहेक यहाँ दुई ठूला दलकै वर्चस्व छ। 2074मा वाम गठबन्धन हुँदा एमालेका ठगुन्नाले 28,998 मत ल्याएर कंग्रेसका विक्रम सिंह धामीलाई पराजित गरेका थिए।
धामीले 22,233 मत पाएका थिए। 2070मा दलहरू एक्ला एक्लै निर्वाचन लडे। त्यो बेला पनि एमालेका ठगुन्ना नै विजयी भएका थिए। 2070को संविधान सभाको निर्वाचन र 2074को प्रतिनिधि सभा निर्वाचनमा भारी मतले विजयी गणेश सिंह ठगुन्नालाई 2079को निर्वाचनमा उनको विजयी यात्रामा ब्रेक लाग्यो। त्यसबेला नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनका कारण कङ्ग्रेसका दिलेन्द्र प्रसाद बडु विजयी भए। बडुले ठगुन्नालाई 2134 मतान्तरले पराजित गरे। बडुले 28,515 मत प्राप्त गर्दा ठगुन्नाले 26,381 मत पाए। यसपटक फेरि दलहरू एक्ला एक्लै मैदानमा छन्। स्थानीय तहको गणित हेर्दा दार्चुलामा एमाले बलियो देखिन्छ। एमाले महाकाली र शैल्यशिखर नगरपालिका तथा दुहु, ब्यास र मालिकार्जुन गाउँपालिकाको नेतृत्व जितेको छ। लेकममा पनि उसको पकड राम्रो छ, तर स्थानीय तहको मत संसदीय निर्वाचनमा जस्ताको तस्तै ट्रान्सफर हुन्छ भन्ने ग्यारेन्टी छैन। कुल 92,948 मतदाता रहेको दार्चुलामा यसपटकको नतिजा कसको पक्षमा जान्छ यसै भन्न सकिँदैन। यहाँका मतदाताहरू भने यसपटक नयाँलाई मौका दिने बताइरहेका छन्।